नमस्कार दर्शकवृन्दहरू, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। परपुरुषसँग आफ्नो सम्बन्ध रहेको आमाले चाल पाएको थाहा पाएपछि भक्तपुरमा छोरीले गराइन् आफ्नै आमाको निर्मम हत्या। श्रीमानले यो घटनापछि मात्र चाल पाए। काठमाडौँ 16 असार भक्तपुरको चागुनारायण नगरपालिका 7 बाँसघारीमा आइतबार 61 वर्षीय सावित्री भट्टराईको हत्या मृतककी छोरीको योजना अनुसार भएको खुल्न आएको छ। महानगरीय अपराध महाशाखाले आज पत्रकार सम्मेलन गरी सो घटना दिउँसो हत्या गरिएको भट्टराईकी छोरी ईश्वरीकै योजना अनुसार भएको बताइएको छ। प्रहरीले हत्यामा संलग्न सिराहा कल्याणपुर नगरपालिका 4 का मोहम्मद नौसाद, भारतीय अर्जुन कुमार भनिने भोला कुमार, भारतकै मोहम्मद रइस र अभियुक्त ईश्वरीलाई पक्राउ गरेको हो। प्रहरीले नौसादलाई धादिङको गजुरीबाट आइतबार साँझ 7 बजे र भोला कुमार र मोहम्मद रइसलाई राति 3 बजे मकवानपुरबाट पक्राउ गरी सार्वजनिक गरेको हो। मृतककी छोरीले भने भक्तपुरबाट पक्राउ गरिएको छ। पत्रकार सम्मेलनमा महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सहकुल थापाले मृतककी छोरी ईश्वरीले आफ्ना प्रेमी नौसादसँग भएको प्रेम सम्बन्धबारे आमाले थाहा पाउने र आफ्नो प्रेममा आमाले विरोध गर्ने डरले आमालाई मार्ने योजना बनाएको अनुसन्धानमा खुलेको बताउनु भएको छ। महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी सहकुल थापाका अनुसार मोहम्मद नौसाद ईश्वरी भट्टराईको प्रेमी भएको खुलेको छ। ईश्वरी विवाहित हुन्। उनका श्रीमान विमानस्थल क्षेत्रमा होटलमा काम गर्दै आएका थिए। प्रहरीका अनुसार ईश्वरी र मोहम्मद नौसादबीच 3 वर्षदेखि प्रेम सम्बन्ध चल्दै आएको थियो। थापाले भने ईश्वरीले बीचमा मोहम्मदलाई विदेश पठाउन 1 लाख सहयोग गरेको पनि देखियो। आमालाई मार्नका लागि ईश्वरीले रु 12 लाख दिने सहमति अनुसार नौसादले एक्लै मार्न नसक्ने भएकाले भारतबाट साथी बोलाएर हत्या गरेको अनुसन्धानमा खुलेको छ। उहाँले भन्नुभयो, घटनामा संलग्न मध्ये भोला कुमारले हात समाउने, मोहम्मद नौसादले मुख थुन्ने र मोहम्मद रइसले घाँटी रेटेको अनुसन्धानमा खुलेको थापाले बताउनुभयो। मृतककी छोरी ईश्वरी र मोहम्मद नौसाद केही समय पहिला एउटै गार्मेन्टमा काम गर्दा प्रेम सम्बन्ध भएको महाशाखाले जनाएको छ। हस्त दर्शकवृन्दहरू, तपाईहरूलाई यो घटना कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानल कान्छु फिल्म्सलाई सब्सक्राइब गरेर छेउमै रहेको घन्टी दबाई माया गरिदिनुहोला। हस्त धन्यवाद।